एनआरएनए सम्मेलनमा गएर एनआरएनए विरुद्ध नै खनिन् नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री सिपाही मानसिकता देखाएको आरोप। कुल आचार्यलाई फाँसी हुन सक्ने भनिएपछि कुल रहन सकिनन् झाँक्री। फाँसीको चेतावनी दिने एनआरएनए प्रतिनिधिले कुल आचार्यसँग माफी मागे। झाँक्रीको अभिव्यक्तिबारे आचार्य भन्छन्, सामान्य विषय हो, ठुलो इस्यु नबनाऊ। चीन भ्रमणमा रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएको जानकारी। उपप्रधानमन्त्री श्रेष्ठ अस्पताल भर्ना। सरकारले भन्यो गृहमन्त्री श्रेष्ठ खतरा मुक्त छन्, बोल्न सक्ने अवस्था छ। चीनको अस्पतालले सार्वजनिक गर्यो उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था। भ्रष्टाचारको फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखिएपछि सरकारको सातो गएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। विदेशीको इसारामा चलेको भन्नेलाई रफीले दिए जवाब। के भने रविले यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले भिआइपीलाई 1 घण्टा र सर्वसाधारणलाई 2 घण्टा विजया दशमीको टीका लगाइदिने। चीनमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भाषण। साम्राज्यवादीहरू बीआरआईको विरोधमा छन्, कुनै शक्तिले विश्वव्यापी विस्तार रोक्न सक्दैन। ओलीले मानेको भए पुस 10 मा नै कंग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। 2084 सालको चुनावमा पनि गठबन्धन गर्ने भए कंग्रेस एक नरहने गगन थापाको चेतावनी। जनमत संग्रहमा जाने हिम्मत छ भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रश्न। एमाले आगामी कार्तिक 14 गते चियापान कार्यक्रम आयोजना गर्ने। उपभोक्ता ठगी गरेको आरोपमा शान्तिनगरको हरिसिद्धि पेट्रोल पम्पलाई सिल गरियो। वृद्ध दम्पतिको 6,38,000 रकम लुटेर फरार भएको आरोपमा महोत्तरीमा एकजना पक्राउ। शिक्षक बढुवा परीक्षामा कार्यरत जिल्लामा मात्र प्रतिस्पर्धा गर्न पाइने। 55 वर्षपछि पचली भैरव जात्रामा लिङ्गो ठड्याइयो। बझाङमा फेरि पनि भूकम्पको धक्का महसुस। धनगढीमा चरेस र चितुवाको छालासहित प्रहरी हवलदार पक्राउ। गुल्मीमा डोजरको ठक्करबाट एकजना वृद्धको ज्यान गयो। सुनको भाउले बनायो नयाँ रेकर्ड, अहिलेसम्मकै महँगो कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। दशैं अघिको अन्तिम कारोबारको दिन घट्यो नेप्से परिसूचक, 97 करोडको मात्रै सेयर कारोबार। राष्ट्र बैंकको धनगढी कार्यालयबाट 4 दिनमा झिकियो 1.25 अर्ब रुपैयाँ। दशैं अघि नै निर्माण व्यवसायको 6 अर्ब रुपैयाँ भुक्तानी गरिने। त्रिकोणात्मक T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित, हङकङ 6 विकेटले पराजित। र विश्वकप छनौटको दोस्रो चरणमा नेपालको खेल तालिका सार्वजनिक। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एनआरएनए सम्मेलनमा गएर एनआरएनए विरुद्ध नै रामकुमारी झाँक्री खनिएको प्रसङ्गबाट। काठमाडौँमा जारी एनआरएन महाधिवेशनमा गरेको आक्रामक भाषणले पूर्वमन्त्री रामकुमारी झाँक्री यति बेला भाइरल हुनुभएको छ। एनआरएन सम्मेलनमा अतिथि बनेर पुग्नुभएकी उहाँ एनआरएनलाई नै गाली गरेर चर्चामा आउनुभयो। हालै मात्र सरकारले गैर आवश्यक नेपालीहरूलाई नेपाली नागरिकता वितरण गर्ने नीतिलाई कार्यान्वयनमा ल्याएको सन्दर्भमा एनआरएन सम्मेलनमा यस विषयमा छलफलको सेसन राखिएको थियो। यस छलफलमा चित्रलेखा यादव, डाक्टर सूर्य पाठक र झाँक्री लगायत प्यानलिस्टका रूपमा निम्त्याइएको थियो। छलफलको क्रममा बेलायतबाट आउनुभएका एक प्रतिनिधिले सरकारले वितरण गरेको नागरिकताको औचित्यमाथि प्रश्न उठाउनुभयो। उहाँले राजनैतिक अधिकार बिनाको नागरिकता कागजको खोस्टो सरह भएको बताउनुभयो। ती प्रतिनिधिले भनेका थिए, नेपालमा राजनैतिक परिवर्तनका लागि भएका हरेक आन्दोलनमा म र मेरो परिवार सहभागी छौँ। हामी रहरले विदेशिएका होइनौँ, रहरले नागरिकता त्यागेका होइनौँ। अहिले नागरिकता भनेर जुन कागजको खोस्टो बाँडिएको छ त्यसको कुनै औचित्य छैन। नागरिकता दिनु तर राजनैतिक अधिकार नदिनु भनेको मानवाधिकार विरुद्धमा हो। यसका लागि भोलि कुल आचार्यले फाँसीको हकदार भन्नुपर्ने हुन सक्छ, उहाँको भनाइ छ। उहाँले यो पनि भन्नुभयो कि तपाईँहरू हट्नुहोस्, गैर आवश्यक नेपालीलाई बोलाउनुहोस् अनि देश बनाउन सुरु हुन्छ, उहाँको भनाइ छ। अन्य दुई प्रतिनिधिले पनि एनआरएनलाई दिइएको नागरिकताबारे असन्तुष्टि प्रकट गरेका थिए। त्यसपछि झाँक्रीलाई बोल्न समय दिइएको थियो। आफूले बोल्ने पालो आउँदासम्म झाँक्री निकै आक्रोशमा आइसक्नु भएको थियो। उहाँले भाषणको सुरुमै भन्नुभयो, तपाईँहरू जस्तै चिच्याएर जवाफ दिन त आउँथ्यो मलाई, तर यहाँ अतिथि भएको हुनाले चिच्याउन मिलेन, उहाँको भनाइ छ। यद्यपि झाँक्रीले चिच्याएर बोल्नुभयो, प्रश्न उठाउनेहरूमाथि उहाँले निकै कडा जवाफ फर्काउनुभयो। एनआरएनको सातो खाएको भन्दै सामाजिक सञ्जालमा झाँक्रीको वाहवाही भएको छ। यद्यपि एनआरएनहरूले पनि उहाँको भाषा शैली र प्रस्तुतिलाई लिएर चित्त दुखाएका छन्। खास गरी रेस्टुरेन्टमा काम गरेर फुर्सद नभएको र सिपाही मानसिकता देखाएको भन्ने टिप्पणीमा उनीहरूको आपत्ति छ। झाँक्रीले नागरिकताको प्रसङ्गमा एनआरएनमाथि औँला दिँदा ढुँडुलो निल्न खोजेको आरोप समेत लगाउनुभयो। पहिले हामी नेपाली विदेश जान के के हरकत गर्यौँ, त्यो देशको ILR अथवा ग्रिन कार्ड पाउन के के हरकत गर्यौँ, आफ्नो नागरिकता त्यागेर पासपोर्ट त्यागेर तपाईँहरूले दुई पैसा कमाउनु भयो होला, स्किल होला र नेपालमा फर्किएर केही गर्नुहोला भनेर आन्दोलनपछि संविधान ल्याएर यो व्यवस्था गरेका हौँ। अनि तपाईँहरूले कुल आचार्यलाई फाँसीको कुरा गर्ने? नागरिकता सबैले लिनपर्छ भन्ने छैन, लिन नचाहनेले नलिए पनि हुन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रामकुमारी झाँक्रीले जुन खालको कुरा गर्नुभएको छ अहिले सामाजिक सञ्जालभरि यो विषय भाइरल बनेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा कृपया कम्तीमा पनि, देशमा पनि हुनुहुन्छ यहाँहरू, विदेशमा पनि हुनुहुन्छ र सामाजिक सञ्जाल मार्फत यी भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको होला। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको भाषणले एनआरएन महाधिवेशनको माहौल तातिएको छ। एनआरएन प्रतिनिधिहरू उहाँको समर्थन र विरोधमा बाँडिएका छन्। केहीले झाँक्रीले तितो सत्य बोलेको भन्दै उहाँको बचाउ गरेका छन् भने केहीले एनआरएनलाई अपमानित गरेको गुनासो गरिरहेका छन्। एनआरएनका बालवाला अध्यक्ष कुल आचार्यले भने झाँक्रीको अभिव्यक्तिबाट खासै उद्वेलित हुनुहुन्न, यसलाई सामान्य विषय भन्दै उहाँले ठुलो इस्यु नबनाउन आग्रह गर्नुभयो। उहाँ स्पष्ट वक्ता हो, लामो समय हामीसँग काम गरेको व्यक्ति हुनुहुन्छ। उहाँले आफूलाई लागेको कुरा बोल्नु भएको छ, यसमा आपत्ति जनाउनु पर्ने केही कुरा पनि छैन। मिडियाले पनि ठुलो इस्यु नबनाउँदा राम्रो हुन्छ, उहाँले भन्नुभएको छ। त्यसो त झाँक्री उत्तेजित हुनुमा एक एनआरएन प्रतिनिधिले कुल आचार्य विरुद्ध गरेको कठोर टिप्पणी पनि एक कारण रहेको थियो। बेलायतबाट आएका ती प्रतिनिधिले एनआरएनलाई वितरण गर्न लागि नागरिकतामा धोकाधडी भएको भन्दै आचार्यलाई फाँसी हुन सक्ने चेतावनी समेत दिनुभएको थियो। यस्तो अराजक अभिव्यक्तिबाट झाँक्री क्रोधित बन्नुभएको थियो। यस विषयमा आज ती महाधिवेशन प्रतिनिधिले आचार्यलाई भेटेर माफी मागेको जनाइएको छ। बोल्दा बोल्दै मुखबाट निस्किहाल्यो भन्दै उनले क्षमायाचना गरेको आचार्यले बताउनु भएको छ। उहाँले मसित माफी मागिसक्नुभयो, यसलाई मैले ठुलो मानेको छैन, उहाँले भन्नुभएको छ। आचार्यलाई फाँसी दिनुपर्छ भनेर उत्तेजक अभिव्यक्ति दिने योगेन छेत्रीले माफी माग्नु भएको। उहाँ एनआरएन निवर्तमान अध्यक्ष तथा हालै अध्यक्षको उम्मेदवारी दिएर फिर्ताकी रविना थापाका भाइ समेत हुनुहुन्छ। छेत्री एनआरएन बेलायतको विवादको बेला अध्यक्ष समेत रहनु भएको थियो। चीन भ्रमणमा रहनुभएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएको छ। छातीमा समस्या देखिएपछि उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा रहेको पेकिङ युनियन मेडिकल कलेजमा भर्ना भएको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठलाई सामान्य खालको हृदयघात भएको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताउनुभयो। उहाँको छातीमा स्टेन्ट राखिएको छ। अहिले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको उहाँको सचिवालयले जनाएको छ। श्रेष्ठलाई 24 घण्टे निगरानीका लागि सघन उपचार कक्षमा राखिएको छ। उपप्रधानमन्त्री श्रेष्ठ चिनिया समकक्षको निमन्त्रणामा चीन भ्रमणमा जानुभएको थियो। हृदयघात भएर उपचाररत उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ खतरामुक्त अवस्थामा रहेको सरकारले जनाएको छ। मन्त्रीपरिषद बैठकपछि सरकारका प्रवक्ता रेखा शर्माले यसको बारेमा जानकारी दिनुभयो। चीन भ्रमणमा रहनुभएका मन्त्री श्रेष्ठलाई हृदयघात भएपछि बेजिङको अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। उहाँको अवस्थाका बारेमा बेजिङ स्थित राजदूतबाट सरकारले जानकारी लिइरहेको मन्त्री शर्माले बताउनुभयो। शर्माका अनुसार मन्त्री श्रेष्ठ अहिले बोल्न सक्ने अवस्थामा रहेको जनाइएको छ। श्रेष्ठ डिस्चार्ज हुन 2-4 दिन समय लाग्न सक्ने उहाँले बताउनु भएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे उहाँ उपचाररत पेकिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले पनि जानकारी गराएको छ। मेडिकल सर्टिफिकेट मार्फत श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओप्टस मार्जिनल शाखा ओएममा अवरोध देखिएको अस्पतालले जनाएको छ। उहाँको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जनाएको छ। श्रेष्ठ निरन्तर निगरानी र उपचारका लागि मेडिकलको आइसियुमा रहेको र उहाँ स्थिर अत्यावश्यक सङ्केतका साथ पूर्ण रूपमा सचेत रहेको पनि अस्पतालले जनाएको छ। बीआरआई शिखर सम्मेलनमा सहभागी हुन चीनको बेजिङ पुग्नुभएका उपप्रधान एवं गृहमन्त्री श्रेष्ठलाई गैराती 1 बजे माइल्ड हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीले उच्चतम प्रविधि अपनाउन र उहाँको उपचारमा विशेष ध्यान दिन अस्पताललाई निर्देशन दिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखिएपछि सरकारले बन्द गरेको आरोप लगाउनु भएको छ। काठमाडौँ 2 मा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उहाँले आफ्ना मान्छेको अनुहार देखिएपछि सरकारले भ्रष्टाचारको फाइल सबै बन्द गराएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले भ्रष्टाचारको फाइल खोल्दा हामीले स्वागत गरेका थियौँ। संसदमा मैले नै उभिएर भनेको थिएँ, भ्रष्टाचारको फाइल खोल्यो, जरोसम्म पुग्नु भनेको थिएँ। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पन्ना पल्टाउन साथ सरकारको सातो गयो। त्यहाँ त आफ्नो मान्छेको अनुहार झलझल्ती आयो। आफ्नो मान्छेको अनुहार आउन साथ भट्टाभट गरेर फाइल खोल्यौँ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रोमा नभई बन्द गरेर जस्ताको त्यस्तै भनेको छ, उहाँले भन्नुभएको छ। उहाँले 2084 सालपछि अहिले सरकारले बन्द गरेको फाइलको धुलो टकटक्याएर सबैलाई कारवाही गर्ने बताउनुभयो। रविले भन्नुभयो, केही चिन्ता गर्नु पर्दैन, 2084मा सबै धुलो टकटक्याएर फाइलको पहिलो पन्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्छौँ। हाम्रो परिवारदेखि मन्त्री, सांसद, प्रधानमन्त्रीसम्म भए पनि छोड्दैनौँ, उहाँको भनाइ छ। उहाँले कोशीमा महागठबन्धन बनेकाले अब सदनमा प्रमुख प्रतिपक्ष आफ्नो दल भएको पनि जिकिर गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई विदेशीको इसारामा चलेको भन्नेहरूलाई आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। काठमाडौँ 2 को क्षेत्रीय भेला तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आफूहरूलाई आरोप लगाउनेहरूसँग खुल्ला बहस गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले बारम्बार भनेको छु, आउनुहोस्, कहाँ बहस गर्ने, हामी तयार छौँ। तर भनिदिएको भरमा फलाना युरोपियनले चलाएको, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ। आफ्नो पार्टी कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका नेपाली जनता बाहेक कसैको चन्दा, कसैको झुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको झुठो खाँदैन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले विजयादशमीका दिन 3 घण्टा विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। राष्ट्रपति कार्यालयबाट जारी प्रेस नोटका अनुसार शीतल निवासमा दिउँसो 2 बजेदेखि 5 बजेसम्म टीका लगाउने कार्यक्रम छ। राष्ट्रपतिबाट विशिष्ट व्यक्तिहरूलाई 2 देखि 3 बजेसम्म र सर्वसाधारणलाई 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने राष्ट्रपति कार्यालयले जनाएको छ। पहिलो श्रेणीमा सम्माननीयहरू, उप प्रधानमन्त्री र मन्त्रीहरू, प्रदेश प्रमुखहरू, न्यायाधीशहरू, सङ्घीय सांसदहरू, संवैधानिक निकायका पदाधिकारी तथा विशिष्ट व्यक्तिहरू रहनेछन्। त्यस्तै निजामती जङ्गी प्रहरी तर्फका अधिकृत स्तरसम्मका राष्ट्र सेवकले राष्ट्रपतिबाट टीका ग्रहण गर्न सक्नेछन्। राष्ट्रपति कार्यालयले सबैलाई मर्यादित पोसाकमा आउन पनि आग्रह गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केही पश्चिमा साम्राज्यवादी र अधिपत्यवादी शक्तिहरू पनि बीआरआईको विकास र विस्तारको विरोध गर्न चाहेको बताउनु भएको छ। चीनले आयोजना गरेको अन्तर्राष्ट्रिय सहकार्यका लागि तेस्रो बेल्ट एन्ड रोड फोरम बीआरएफको जनता जनता बीचको आपसी सहकार्य थेमाटिक फोरमलाई सम्बोधन गर्दै विश्वको कुनै पनि शक्तिले बीआरआईको निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न नसक्ने उहाँले बताउनुभयो। समस्त दक्षिणको उदय र बीआरआईको विश्वव्यापी विस्तारले विभिन्न राष्ट्र, देश र जनताहरूबीचको नयाँ शान्तिपूर्ण सम्बन्धका साथै विश्वमा रहेका विभिन्न सभ्यताहरूको सह अस्तित्व, सहकार्य र रूपान्तरणको सुरुवात गरेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, झलनाथ खनालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पुसको 10 गते कङ्ग्रेस र एमालेको सरकार बनाउने सहमति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन काठमाडौँको दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा पार्टी सभापति शेरबहादुर देउवाले विद्रोह गरेर ओलीसँग वार्ता गरेको भए पनि असफल भएको सुनाउनुभयो। थापाले भन्नुभयो, चुनावभन्दा अगाडि कसले के बाचा गरेको थियो हामीलाई थाहा छैन, तर चुनाव पछाडि पुस 10 गते हाम्रो सभापतिलाई कङ्ग्रेस ठूलो दल भएकाले कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो र कङ्ग्रेस सभापतिले त्यो दिन विद्रोह गर्नुभयो। विद्रोह गरेर बालकोटमा ओलीसँग वार्ता गर्नुभयो। ओलीले कङ्ग्रेसको सभापतिले विद्रोह गरेको त्यो स्वीकार दिनु भएन, मद्दत गरिदिनु भएन, नत्र त्यस बेलामै कङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो। कङ्ग्रेस र एमालेको सरकार बनाउने भनेर प्रचण्डलाई घरबाट विदा गरेर पठाएको त्यो दिन ओलीले मानिदिनु भएन, उहाँको भनाइ छ। महासमितिको बैठकले कङ्ग्रेसले चुनाव अघि गठबन्धन गर्न नहुने निर्णयमा उभिनुपर्ने पनि बताउनु भएको छ। उहाँले आगामी 2084मा कङ्ग्रेसले गठबन्धन गर्ने भए पार्टी एक नरहने समेत चेतावनी दिनुभएको छ। 2084को निर्वाचनमा समाजवादी मोर्चासँग चुनाव लड्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, 2084मा चुनावमा जाँदै गर्दाखेरि हामी गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरी हुन्छ, गठबन्धन गरेर जान्छु भनेर कसैले भन्छ भने नेपाली कङ्ग्रेस एक रहने कल्पना नगरी हुन्छ। क्लियर कुरा गरिदिएको छु, त्यसमा कुनै अलमल छैन। अहिले प्रधानमन्त्रीले राम्रो काम गरे जति आफूले नराम्रो जति कङ्ग्रेसको कारणले भनिरहेको बताउनुभयो। उहाँले मन्त्रीहरूले नै कङ्ग्रेसको कारणले काम गर्न नसकेको भनेर समाचार लेखाइरहेको बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन् धेरै भाग लगाउनु पर्ने भएकाले त्यसो गर्न नहुने उहाँको भनाइ छ। जति समय जुन पार्टीले चलाउँछ एक्लै चलाउन दिनुपर्ने उहाँले बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई हिन्दू राष्ट्र एवं गणतन्त्रका विषयमा जनमत सङ्ग्रहमा जाने हिम्मत छ भनी प्रश्न गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा नेपाललाई खुल्ला पत्र लेख्दै नेपालले राजालाई चुनावमा लड्न आऊ भनेको समाचारप्रति इङ्गित गर्दै यस्तो बताउनु भएको हो। हिन्दू राष्ट्र वा धर्मनिरपेक्षता, राज संस्था वा गणतन्त्र र संहिता वा अखण्ड नेपाल मध्ये के राख्ने भन्नेबारे जनमत सङ्ग्रह गरौँ, उहाँले फेसबुकमा लेख्नु भएको छ। सधैँका लागि विवादको छिनोफानो गरौँ। वर्तमान संविधानमा पनि जनमत सङ्ग्रहको प्रावधान छ।
तपाईँ स्वयं सत्तारूढ गठबन्धनको प्रमुख नेता हुनुहुन्छ, सक्नुहुन्छ जनमत सङ्ग्रह गर्न? यो राजावादीको तर्फबाट तपाईँलाई चुनौती भयो माधवजी भनेर उहाँले चुनौती नै दिनुभएको छ। दर्शक महानुभाव, कमल थापाले माधव कुमार नेपाललाई दिएको यो चुनौतीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले कार्तिकको 14 गते पार्टीको केन्द्रीय कार्यालय च्यासलमा चियापान कार्यक्रम गर्ने भएको छ। विगतका वर्ष झैँ बडा दशैं, तिहार र छठ पर्वका अवसरमा चियापान कार्यक्रम राखिएको हो। चाड पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्नका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीको आयोजनामा चियापान कार्यक्रम राखिएको नेकपा एमाले जनाएको छ। काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि पेट्रोल पम्प सिल गरिएको छ। केन्द्रीय अनुगमन समितिले बिहिबार गरेको अनुगमनका क्रममा उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको फेला परेपछि सो पम्प सिल गरिएको हो। अनुगमनमा खटिएका प्रधानमन्त्री कार्यालय मातहतको हेल्लो सरकारका विभागीय प्रमुख प्रधुम्न उपाध्यायका अनुसार सो पम्प सिल गरिएको जनाइएको छ। जति धेरै पेट्रोल भर्यो उति धेरै पेट्रोल कम मात्रामा उपभोक्तालाई दिने गरेको अनुगमनमा भेटियो। उपाध्यायले भन्नुभयो, 5 लिटर पेट्रोल भर्दा ठिकै देखियो, 10 लिटर भर्दा मापदण्डभन्दा 3 ml कम आयो, तर 10 भन्दा धेरै तेल भर्दा 25 ml सम्म कम तेल दिने गरेको देखियो, उहाँको भनाइ छ। सो अनुगमन टोलीले मंगलबार र बुधबार यस्तै प्रकारको ठगीमा संलग्न 3वटा पेट्रोल पम्प सिल गरेको थियो। मंगलबार गैरीगाउँको भ्याली आयल स्टोर सिल गरेको थियो भने बुधबार सशस्त्र प्रहरीले सञ्चालन गरेको स्वयम्भूको हलचोक फ्युल सेन्टर कलङ्कीको श्यामा आयल स्टोरमा डिजेल बिक्रीमा यस्तै प्रकारको ठगी भएको फेला परेपछि सिल गरिएको थियो। महोत्तरीमा वृद्ध दम्पतिबाट 6,36,000 रुपियाँ लुटेर फरार भएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको मंगलवार नगरपालिका 5 भाडसका 29 वर्षीय रमेश सहनी रहेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत असोज 7 गते दिउँसो गौशालाको एनआइसी एसिया ब्याङ्कबाट गौशाला नगरपालिका 11 भरतपुर टोल बस्ने शम्भु महतो र उहाँकी श्रीमती सूर्यकला देवी छोरीले पठाएको 6,36,000 रकम झिकेर घरतर्फ जाँदै गर्दा 6,36,000 रुपियाँ लुटिएको जनाइएको छ। छोरी पुनिता देवी महतोले ओखलढुङ्गाबाट आमा सूर्यकला देवीको खातामा सो रकम पठाउनु भएको थियो। दुवैजना पैसा निकालेर घर फर्किरहेका बेला दिउँसो 2 बजे गौशालाकै हाई स्कुल नजिकबाट भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका एक युवकले रकम भएको झोला खोसेर फरार भएका थिए। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान तथा खोज तलास गर्दा रमेश सहनीले सो रकम लुटपाट गरी भागेको खुलासा भएको डीएसपी गिरीले बताउनु भएको छ। सहनीलाई इलाका प्रहरी कार्यालय गौशालाको टोलीले गौशाला नगरपालिका 7 र सर्लाही हरिपूर्वा नगरपालिका 7 को सिमानाबाट पक्राउ गरी थप अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। शिक्षक सेवा आयोगले शिक्षक बढुवाको परीक्षामा कार्यरत जिल्लामा मात्र प्रतिस्पर्धा गर्न दिने भएको छ। आयोगको गत मंगलबारको बैठकले आन्तरिक परीक्षाबाट पदपूर्ति गरिने 25% पदमा कार्यरत जिल्लामा मात्र प्रतिस्पर्धा गर्न पाइने निर्णय गरेको हो। आयोगले प्रकाशित गरेको सूचनामा भनिएको छ, हाल कार्यरत जिल्ला र प्रतिस्पर्धा गर्ने जिल्ला एउटै भएमा मात्र परीक्षामा सहभागी हुन सक्ने भनेर भनिएको छ। आयोगले यही अनुसार मात्र परीक्षामा सहभागी गराउन सम्बन्धित परीक्षा केन्द्रलाई आग्रह गरेको छ। आयोगले शिक्षक बढुवाको लिखित परीक्षा मक्सिर 9 मा सञ्चालन गर्दैछ। यस वर्ष पचली भैरव जात्राका लागि यसिङ लिङ्गो ठडाइएको छ। जात्रामा यो क्रियाकलाप करिब 55 वर्षदेखि रोकिएको थियो। यस वर्ष रञ्जितकार समाजका युवाहरूको संस्कृति बचाउने भन्दै यसी ठडाइएको हो। नेपाल मण्डलमा यसी लिङ्गो उठाएर जात्राका क्रियाकलाप सुरु गर्ने र ढालेर अन्त्य गर्ने चलन छ। यसी ठडाएसँगै पैचली भैरव टेप आज जात्रा विधिवत सुरु भएको मानिन्छ। पचली भैरवको मन्दिर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 मा रहेको छ। त्यस्तै जात्रा सञ्चालन गर्ने घोटियारहरू वडा नम्बर 20 मा छन्। वडाले जात्रा सञ्चालन व्यवस्थापनमा सहयोग गर्ने गरेको छ। जात्रा व्यवस्थापन समितिका अध्यक्ष रहनुभएका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले भन्नुभयो, जात्रामा 19 वर्षसम्म रुद्र विनायकको सहभागिता थिएन। 71 सालमा समिति गठन गरेर पुनः आगमन गराइएको। यस वर्ष यसी ठड्याउने चलनलाई पुनर्स्थापना गरेका छौँ। जात्राका अङ्ग छुट्याउँदै होइन, जोड्दै लैजानुपर्छ उहाँको भनाइ छ। पचली भैरव क्षेत्र विकास समितिका महासचिव सन्त कुमार महर्जनका अनुसार यो पर्व किराँतकाल अघिदेखि नै राज्य र शक्तिसँग सम्बन्धित जात्रा रहेको जनाइएको छ। बझाङमा फेरि भूकम्प गएको छ। गैराती 10:03 बझाङ सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पको धक्का बझाङका साथै बाजुरा, अछाम, डडेलधुरा, बैतडी, दार्चुला लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा समेत महसुस गरिएको छ। लगातार भूकम्प र त्यसका पराकम्प जान थालेपछि सुदूरपश्चिमका बासिन्दा त्रसित बनेका छन्। धनगढीमा चितुवाको छाला र चरेससहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धनगढीको शहीद गेट नजिकैको एक होटलबाट विशेष सूचनाका आधारमा प्रहरी सहायक हवलदार सहितका 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार करण बहादुर चन्द, बाजुराको गौमूल गाउँपालिका 1 का 26 वर्षीय धनकृष्ण रोकाया, बुढीगङ्गा नगरपालिका 10 बस्ने 30 वर्षीय हेमराज जोशी रहेको वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जनक ढुङ्गानाले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूको साथबाट प्लास्टिक सहित 6 किलो 795 ग्राम चरेस र 7 फिट 6 इन्च चितुवाको छाला बरामद गरिएको छ। लागु औषध नियन्त्रण शाखा महेन्द्रनगर, सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह RIT शाखा, संघीय प्रहरी कार्यालय महेन्द्रनगर, जिल्ला प्रहरी कार्यालय कैलाली र वडा प्रहरी कार्यालय धनगढीबाट खटिएको सादा पोसाकको टोलीले संयुक्त रूपमा अपरेसन गरेको जनाइएको छ। सो क्रममा मुख्यमन्त्री कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार चन्द पनि होटलको कोठामा उनीहरूसँगै भेटिएका थिए। तिनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुल्मीमा डोजरको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 14 का 92 वर्षका कृष्णबहादुर सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक ढिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। तमघासबाट पराल्मी जाने कच्ची सडकको टापु भन्ने स्थानमा लु 1 क 5024 नम्बरको डोजरले पैदल यात्री सुनारलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले डोजर चालक पाल्पा जिल्ला माथागढी गाउँपालिका 7 रतवास बस्ने 29 वर्षका कृष्णबहादुर लामिछानेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक पाण्डेले बताउनुभयो। घटनास्थलमा प्रहरी निरीक्षकको कमान्डमा 11 जनाको टोली खटिएको जनाइएको छ। सुनको भाउ अहिलेसम्मकै महँगो भएको छ। सुनको भाउ तोलामा 1,13,700 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै धेरै हो। यसअघि गएको साउन 4 गते सुनको भाउ 1,13,600 रुपियाँमा पुगेको थियो। हिजो सुनको भाउ तोलाको 1,13,200 रुपियाँ थियो। आज तोलामा 500 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष तेज रत्न शाक्यका अनुसार इजरायल र हमासबीच भइरहेको द्वन्द्वको असर सुनमा परेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार अस्थिर बनेको छ। यसले भाउ अझै बढ्न सक्ने अनुमान गरिएको छ। आज चाँदीको भाउ भने घटेको छ। तोलामा 15 रुपियाँले घटेर चाँदी 1395 रुपियाँमा कारोबार भएको जनाइएको छ। दशैं अगाडिको अन्तिम कारोबारको दिन सेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार परिसूचक नेप्से 4.05 अङ्कले गिरावट हुँदा 1903.84को बिन्दुमा बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन 10%ले घटाउने निर्णय गर्दा बुधबार 43 अङ्कको वृद्धि भएको नेप्से बिहिबार भने करेक्सन भएको छ। बजारलाई लिड गर्ने ब्याङ्किङ सहित लगानी र म्युचुअल फन्ड उपसूचकमा सामान्य वृद्धि भए पनि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। बिहिबार ब्याङ्किङ उपसूचक 0.09%, लगानी उपसूचक 0.17% र म्युचुअल फन्ड उपसूचक 0.36%ले बढेर बन्द भएको छ। हाइड्रो पावर उपसूचकमा सर्वाधिक 0.96%ले गिरावट हुँदा वित्त कम्पनी उपसूचक 0.90%ले गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने बुधबारको तुलनामा केही बढेको छ। बुधबार 93 करोडको कारोबार भएको बजारमा बिहिबार बढेर 97 करोड 6 लाख पुगेको छ। 25,520वटा कारोबारमा 37,66,153 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। बिहिबार नबिल बैङ्कको संस्थापक सेयर सर्वाधिक 5 करोड 90 लाखको कारोबार हुँदा प्रभु ब्याङ्कको संस्थापक सेयर पनि 5 करोड 15 लाख 37,600को कारोबार भएको छ। यस्तै नबिल ब्याङ्कको 3 करोड 91 लाख र घलेम्दी हाइड्रो पावरको 2 करोड 81 लाखको कारोबार भएको छ। बिहिबार नेप्सेमा कुल 236 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 150 कम्पनीको सेयर मूल्य घट्दा 50 कम्पनीको बढेको छ, 6 कम्पनीको भने स्थिर छ। बिहिबार कारोबार भएका मध्ये सिटिजन्स म्युचुअल फन्ड 2 को इकाइ मूल्य सर्वाधिक 5.87%ले वृद्धि हुँदा BPW लघुवित्तको सेयर मूल्य 4.76% ले बढेको छ। अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर मूल्य 8.25%ले गिरावट हुँदा इन्फिनिटी लघुवित्तको सेयर मूल्य 6.73% र आशा लघुवित्तको सेयर मूल्य 6.61%ले गिरावट भएको जनाइएको छ। दशैंका लागि नयाँ नोट साट्नेहरूका कारण कैलालीको धनगढी स्थित नेपाल राष्ट्र बैंकको कार्यालयमा भिडभाड बढेको छ। नयाँ नोट साट्न आउने सर्वसाधारण र नगद झिक्न आउने विभिन्न बैंक तथा वित्तीय संस्थाका कारण राष्ट्र बैंकमा भिड बढेको जनाइएको छ। राष्ट्र बैंक धनगढी कार्यालयले असोज 28बाट 4 दिनमा विभिन्न बैंक तथा वित्तीय संस्थाले गरी 4.25 अर्ब रुपियाँ झिकेको कार्यालय प्रमुख विनोद प्रसाद लेखकले जानकारी दिनुभयो। उहाँका अनुसार असोज 28 गते 9 करोड, 29 गते 42 करोड 25 लाख, 30 गते 42 करोड 60 लाख र कार्तिक 1 गते 32 करोड रुपियाँ विभिन्न बैंक तथा वित्तीय संस्थाले झिकेको जनाइएको छ। बैंकहरूले राष्ट्र बैंकमा जम्मा गरेको रकम ग्राहकको माग अनुसार नै झिकेकाले दशैंमा आर्थिक गतिविधि बढ्ने राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकमा नयाँ नोट साट्नेहरूको घुइँचो नै लागेको छ। असोजको 29 गतेदेखि सेवा दिन सुरु गरेको बैंकमा दशैंका लागि नयाँ नोट साट्न आउनेहरूको घुइँचो लागेको छ। राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 दरका नयाँ नोट प्रति व्यक्ति 18,500 रुपियाँसम्म साट्न पाउने व्यवस्था गरेको छ। अहिले दुईवटा काउन्टर राखेर नोट सटाई भइरहेको छ। राष्ट्र बैंक बाहेक विभिन्न वाणिज्य बैंक मार्फत पनि नयाँ नोट सटाईको काम भइरहेको जनाइएको छ। सरकारले दशैं अगाडि नै निर्माण व्यवसायको 6 अर्ब रुपियाँ भुक्तानी दिने भएको छ। गत आर्थिक वर्ष 2079-80मा स्रोत अभावले दायित्व सृजना भई भुक्तानी हुन बाँकी रहेको निर्माण व्यवसायीहरूको 6 अर्ब रुपियाँ भुक्तानी गर्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। निर्माण व्यवसायको भुक्तानी पाउने गरी अर्थ मन्त्रालयले नीतिगत निर्णय गरेर सम्बन्धित कार्यालयहरूमा परिपत्र गरिसकेको छ। मन्त्रालय स्रोतले भनेको छ, उक्त भुक्तानी दशैं अघि नै निर्माण व्यवसायीका खातामा जाने गरी व्यवस्था गरिएको छ।
त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली नेपालले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्यो। टस जितेर बलिङ रोजेको नेपालले हङकङलाई केवल 94 रनमा सीमित गरेको थियो। नेपालले 13.5 ओभरमा लक्ष्य पुरा गर्यो। नेपालका आसिफ शेखले सर्वाधिक 42 रन बनाए। कप्तान रोहित पौडेलले 25 र गुलसन झाले 14 रन जोडे। कुशल भुर्तेलले 8, कुशल मल्लले 1, सन्दीप जोराले 3 रन जोडेर आउट भए। पहिलो विकेटका लागि 28 रनको साझेदारी गरेको नेपालले चौथो विकेटका लागि 30 र पाँचौँ विकेटका लागि 22 रनको साझेदारी गरेको थियो। हङकङका एहसान खानले 3 विकेट हात पारे। यसअघि हङकङले 19.3 ओभरमा सबै विकेट गुमाएर 94 रन जोडेको थियो। नेपालका करण केसीले 4 तथा सोमपाल कामी र अविनाश बोहराले 2-2 विकेट लिए। कुशल मल्ल र मौसम ढकालले 1-1 विकेट हात पारे। हङकङका यासिम मुर्ताजाले सर्वाधिक 36 रन बनाए। 14 रन जोड्दा सुरुवाती 4 विकेट गुमाएको हङकङ लगातार दबावमा आएको थियो। करणले 4 ओभरमा 15 रन खर्चिए। हङकङले पाँचौँ विकेटका लागि 19 र छैठौँ विकेटका लागि 30 रनको साझेदार गरेको थियो। 3.3 ओभर बलिङ गरेका सोमपालले पनि केवल 10 रन मात्र दिए। नेपालले पहिलो खेलमा बुधबार युएईलाई 7 विकेटले हराएको थियो। अब नेपालले फेरि दुई टोलीसँग 1-1 खेल खेल्नेछ। शीर्ष दुई टोली उपाधिका लागि भिड्ने जनाइएको छ। विश्वकप फुटबलको छनौट अन्तर्गत दोस्रो चरणको नेपालले खेल्ने सुरुका दुई खेलको मिति पनि तय भएको छ। नेपालले नोभेम्बर 16 तारिकमा युएई गएर खेल्नेछ भने नोभेम्बर 21 तारिकमा दशरथ रङ्गशालामा यमन विरुद्ध खेल्नेछ। नेपाल रहेको समूहमा बहराइन पनि रहेको छ। नेपालले हालै मात्र लाओसलाई हराएर दोस्रो चरणमा स्थान बनाएको छ। दोस्रो चरणमा नेपालले होम एन्ड अवे आधारमा खेल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।